सवारी साधन जाँच गर्ने कार्यालयसँग छैन सवारी उभ्याउने ठाउँ, व्यस्त सडकमा गरिन्छ जाँच। कञ्चनपुरको महेन्द्रनगरमा रहेको यातायात व्यवस्था कार्यालय चारैतिर सरकारी कार्यालय भएको व्यस्त सडकमा जोडिएको छ। यो कार्यालयमा दिनमा सयौं सवारी साधनहरू आउने गरेका भए पनि केही सवारी साधनहरू ठुला सवारी साधन आउने गरेका छन्। ती सवारी साधनहरू आउँदा सडकमा जाम लाग्ने गरेको छ र त्यही जामका बीचमा सवारी उभ्याएर कार्यालयका कर्मचारीहरूले सवारी जाँच गर्ने हेर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा सडकमा दुर्घटना हुन सक्ने, कर्मचारीहरू दुर्घटनामा पर्न सक्ने र यातायात व्यवसायका सवारी साधन समेत जोखिममा पर्ने भएको यातायात व्यवसायीहरू बताउँछन्।
जाँचपास गर्दाखेरि गाडीहरूको प्रदूषण चेक गर्न ल्याउँदाखेरि उचित पार्किङको व्यवस्था नभएको र त्यो पार्किङ गरेर गाडीहरू ल्याउन लग्न समस्या भएको र त्यही ठाउँमा लगेर रोडमा गएर इन्जिनियर साहबले गाडीहरू हेर्दा पनि उहाँलाई पनि अब ज्यानमा कुनैले ठक्कर दिने अनि त्यस्तो एक्सिडेन्ट हुने समस्या भएको र अनि दोस्रो कुरा यातायात व्यवस्थाले यो गाडीहरू ल्याउने ठाउँमा पार्किङको व्यवस्थापन हुनुपर्ने, पार्किङ नभएको। र अनि एउटा कुरा यातायातलाई मैले के भन्न चाहेँ भने यातायात व्यवस्थापन कार्यालय भनेको त जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई पनि गलत गर्ने मान्छेहरूलाई कारबाही गर्नुहोस्, रोडमा नरोक्नुहोस्, यो उचित व्यवस्थापन गर्नुहोस् भन्ने निकायले आफैले रोडमा गएर रोडमा गाडीहरू राखेर मान्छेलाई हिँड्नै अप्ठ्यारो गराएर त्यहाँ जाँचपास गर्न नमिल्ने हो। यसको लागि सम्बन्धित निकायसम्म ध्यान जाओस् भन्ने मेरो चाहना यति नै छ। धन्यवाद।
नियामक निकायले नै बीच सडकमा सवारी साधन उभ्याएर चेक जाँच गर्नुपर्ने अवस्था किन आइलाग्यो भनेर हामी कार्यालयका प्रमुख रविन्द्र चौधरीलाई सोधेका छौँ। उहाँको जवाब जस्ताको तस्तै।
मेन चाहिँ सवारी साधन जाँचपास अथवा के गर्नु पर्यो भने नामसरी अथवा के पनि गर्नु पर्यो भने चाहिँ गाडी यातायात व्यवस्था कार्यालयमै ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति पार्किङमा चाहिँ समस्या देखिएकै हो। सानो गाडीमा चाहिँ त्यस्तो खासै समस्या छैन। अलिक ठुलो गाडीमा चाहिँ बसहरू ट्रकहरूमा चाहिँ अलिकति समस्या आउने गर्ने गरेको छ, त्यहाँ पार्किङको व्यवस्था नभएको हुँदा। त्यसको लागि पनि हामीले चाहिँ सकेसम्म उनीहरूलाई चाहिँ एकछिन भए नि गाडी साइडमा लाएर काम चाहिँ गर्ने गरेका छौँ। तर त्यही पनि त्यो पनि पर्याप्त नभएको हुँदा त्यहाँ चाहिँ अलिकति धेरै नै भनौँ मर्कामा यो बाटोमा हिँड्ने गाडीहरूलाई अलिक मर्का परेको जस्तो देखिन्छ। समन्वयको प्रयास गरिराखेको छौँ अनि कतिसम्म हुन्छ त्यो चाहिँ अब सहयोगी हातहरूले गरिदिएपछि राम्रै हुन्छ भन्ने आशा गरेको छौँ।